हिम्मत छ भने बस्नुहोस्।
धन्यवाद।
प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्।
हुन्छ सुन, अब हावा तालमा सुन न, हावा तालमा गरिएको प्रचारित सुन पहिला, सुन सुन पहिला होइन, सुन सुन होइन, सुन, हावादारी कुरा गरेर हुँदैन।
सरकारी निकाय छैन भने नि, हावामा पटक्कै छैन मन्त्रीज्यू। तपाईँलाई यो प्रश्नको उत्तर दिन मन छैन भने प्रश्न सोध्दिनँ, तर हावा तालमा प्रचार गरे होइन है। व्हाइट बडी हावादारी हो।
सुन सुन पहिला हावा त्यो जुन त्यसका जाँचहरू हुन्छन्, प्रक्रिया गरेर जान्छ, तर हावादारी कुरा गरेर यसमा के हो यसमा के हो भनेर हुँदैन होइन।
त्यो जाँच गर्नेलाई निकममा किन बनायो, संसदीय समितिलाई किन पङ्गु बनाएको, के गरे यो?
किन जाँच गरिरहेछ त समिति बनाएको छ होइन, किन भइरहेछ जाँच भइरहेछ, समितिले काम गरिरहेछ।
खै कहाँ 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 मलाई देखाइदिनुहोस् त, दर्शकलाई भनिदिनुहोस् त एकचोटि। ल म तपाईँको यो सरकारतिर अलिक कम प्रश्न सोध्छु आज। म तपाईँलाई अलिक बढी नै तपाईँको दल होइन, सङ्घीय समाजवादी फोरम पूर्व दल र नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भएर समाजवादी पार्टी नेपाल बन्यो। पहिला तपाईँलाई शुभेच्छा शुभकामना।
धन्यवाद।
तर यसले नेपाली जनतालाई के दिन्छ?
अब यो मिडियाले नेपाली जनतालाई के दिन्छ? तपाईँ यहाँ बस्नु भएको छ, नेपाली जनतालाई के दिन्छ?
सुसूचित गरिराखेका छौँ
हामीले पनि राजनीतिक रूपले चेतनशील बनाउने हो होइन, सुन्नु पर्दैन बनाउने हो होइन।
होइन, तपाईँले देश परिवर्तन गर्ने।
अब तपाईँको प्रश्न गर्ने ढङ्ग पनि बुझेन कि राजनीतिक दलले के दिन्छ भन्ने थाहा छैन।
अब नेपाली होइन, समाजवादी पार्टी गठन भइसकेपछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोद्धा तपाईँ प्रश्नको ढङ्गतिर नसिकाउनुहोस् मन्त्रीज्यू।
सुन पहिला, सुन, पहिलो कुरा त यसो, पहिलो होइन, सुन, पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस् होइन, एकदम चाहिँ सुन सुन, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ।
एकदम शिष्ट छौँ हामी है, क्षमा गर्नु होला, हामी एकदम शिष्ट छौँ।
एउटा कुरा छ
ए तपाईँ नेपाली मिडियालाई शिष्टता सिकाइरहनु भएको छ?
र तपाईँलाई मिडियालाई होइन, सुन सुन, खालि तपाईँलाई
ठाडो प्रश्न हो, ठाडै जवाफ पाउनु त मन्त्रीज्यू। शिष्टता, तपाईँले शिष्टता सिकाउनु पर्दैन नेपाली मिडियालाई।
सुन सुन, तपाईँलाई इन्टरभ्यू दिनु, ल राख्नुहोस्, ल बन्द गर्नुहोस्, ल म
हामी ठाडो ठाडो प्रश्न सोध्छौँ, ठाडै जवाफ पाउँ। तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ मन्त्रीज्यू।
होइन
यहाँ आएर तपाईँ बकवासमा देखाउनुहोस् कृपया।
तपाईँले प्रश्न होइन, होइन, तपाईँले प्रश्न सोध्ने शिष्टता मर्यादा सुन लगाउनुपर्छ।
ए हामी मजाले प्रश्न सोध्छौँ, ठाडो प्रश्न सोध्छौँ हामी। तपाईँले शिष्टता सिकाउनु परेन, म शिष्ट ढङ्गले प्रस्तुत गरिराखेको छु।
तपाईँले के छैन त्यो ठिक छ, ल ल तपाईँको सबै सुन्नु, ल भयो, ठिक ल।
फेरि कुनै पनि शब्दमा भन्नुहोस् त, कुन चाहिँ शब्द अशिष्ट भयो? कुन चाहिँ शब्द अशिष्ट भयो? तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्रीज्यू। हिम्मत छ भने बस्नुहोस्।
धन्यवाद।
प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्। दर्शक, यतिखेर हामी सङ्घीय समाजवादी फोरमका पूर्व अध्यक्ष र समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्रीसँग छलफल गर्दै थियौँ। उहाँ चाहिँ मेरा प्रश्नहरू सुन्न सक्ने हिम्मत नभएर उहाँ जानुभएको छ। हाम्रा दर्शकहरूलाई सुसूचित गर्ने र कडा प्रश्न र ठाडो प्रश्न सोध्ने हाम्रो यो तरिकालाई उहाँले अशिष्ट भन्नुभएको छ। त्यसमा हाम्रो कुनै आपत्ति छैन। अहिले पनि उहाँ आउन सक्नुहुन्छ, हाम्रो मिडियामा आएर, हाम्रो स्टुडियोमा आएर उहाँले आफ्ना जवाफहरू दिन सक्नुहुन्छ। हामी सुसूचित गर्दैछौँ आम दर्शकहरू तपाईँहरूलाई। हामी शिष्ट ढङ्गले प्रस्तुत हुँदै थियौँ, तर सङ्घीय समाजवादी फोरम नेपालका पूर्व अध्यक्ष, यतिखेर समाजवादी पार्टी नेपालका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, एवं उप प्रधानमन्त्री हुनुहुन्छ, स्वास्थ्य तथा जनसङ्ख्या तथा उप प्रधानमन्त्री हुनुहुन्छ। हामीले शिष्ट ढङ्गबाट प्रश्न सोध्दै गर्दा पनि उहाँ चाहिँ हामीलाई उल्टै शिष्टता सिकाउँदै उहाँ यतिखेर स्टुडियो छोडेर जानुभएको छ। म उहाँलाई पुनः आग्रह गर्छु, आह्वान गर्छु, हाम्रो स्टुडियोमा आउनुहोस्, हाम्रा प्रश्नको जवाफ दिनुहोस्, किनभने हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रमा हाम्रो ठाडो प्रश्न सोध्ने हाम्रो यो अधिकारको कुरा हो र त्यो अधिकारलाई कुल्चिने, यसलाई सङ्कुचन गर्ने उहाँले त्यो खालको व्यवहार जुन प्रदर्शन गर्नुभएको छ, यो हामीलाई स्वीकार्य छैन। हामी अझै पनि उहाँलाई प्रश्न सोध्छौँ यहीँबाट, उहाँसँग हिम्मत छ भने आए हुन्छ, हाम्रो प्रश्नको उत्तर दिए हुन्छ। हामीले कुनै व्यक्तिगत रूपमा उहाँलाई कुनै आक्षेप लगाएका छैनौँ। नेपाली जनताको प्रश्न यतिखेर हामीले ठाडो ढङ्गबाट सोध्छौँ। हाम्रो यो शैली हो, यो हाम्रो शिष्टता हो, कसैले हामीलाई शिष्टता सिकाइराख्नु पर्दैन। दर्शकवृन्द, यतिखेर हामी छौँ यो छलफल कार्यक्रममा समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवजी हामीसँग हुनुहुन्थ्यो। म प्रश्न सोध्दै थिएँ, नेपाली जनताको प्रश्न, तर उहाँले त्यो प्रश्नलाई फेस गर्न नसकेर, प्रश्नको उत्तर दिन नसकेर उहाँ स्टुडियो छोडेर हिँड्नु भएको छ। हाम्रो चाहना त्यो थिएन। नेपाल सरकारको एकजना विभागीय मन्त्री, उप प्रधानमन्त्री हाम्रो प्रश्न सुन्न सक्ने लोकतान्त्रिक संस्कार बोकेर आउनुभएको होला भन्ने हामीलाई लागेको थियो। त्यो संस्कार, त्यो शिष्टता उहाँले सिक्न बाँकी नै रहेछ। हाम्रा प्रश्नहरूलाई उहाँले अशिष्ट भन्ने खालको त्यो खालको दम्भ देखाउनु भएको छ। व्यक्तिगत रूपमा उहाँलाई कुनै आक्षेप छैन, हामीले कुनै दुराशयपूर्ण प्रश्न सोधेका छैनौँ। ठिकै छ, हामीले सोधेका प्रश्नहरू उहाँले उत्तर दिनुपर्थ्यो, किनभने उहाँ राजनीतिमा हुनुहुन्छ, उहाँ सरकारमा हुनुहुन्छ। एउटा विश्लेषकलाई हामीले प्रश्न सोधेका होइनौँ, एउटा अख्तियारी लिएर बसेको व्यक्तिलाई प्रश्न सोद्धा उहाँले उत्तर दिन भन्न पाउनुहुन्न, त्यो उहाँको दायित्व हो। राजनीतिबाट सन्यास लिएको भोलिपल्ट हामी उहाँलाई प्रश्न सोध्ने छैनौँ। यो दायित्व जसले जे गरे पनि, नेपाली प्रेसको घाँटी निमट्ने प्रयास गरे पनि हामी प्रश्न सदाबार सोधिरहनेछौँ र तपाईँहरूलाई सुसूचित गर्ने प्रयास कसैले स्टुडियो छोडेर जाने बित्तिकै हामी त्यो छोड्ने छैनौँ, यो निरन्तरता दिनेछौँ। आउँदो हप्ता पनि म उपेन्द्र यादवजीलाई कार्यक्रममा निम्ताउँछु, आउनुहोस् छलफल गरौँ। र दर्शकवृन्द, यतिखेर समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्री स्टुडियोबाट छोडेर जानुभएको छ। अहिले म एक्लै स्टुडियोमा बोलिरहेको छु, उहाँको कुर्सी खाली छ। म उहाँलाई निम्ता गर्छु, आउनुहोस् छलफल गरौँ, किनभने लोकतन्त्रमा प्रश्न सुन्ने हिम्मत हुनुपर्छ। त्यो शिष्टता नेपाली मिडियालाई सिकाउने होइन, उहाँ उठेर जानु कति अशिष्ट हो त्यो कुरा उहाँले विचार गर्नुपर्छ। अहिले पनि उहाँलाई म आह्वान गर्छु, आउनुहोस् छलफल गरौँ, किनभने लोकतन्त्रलाई बलियो बनाउनका लागि हामी कडा प्रश्नहरू सोध्छौँ। जति कडा प्रश्न भयो लोकतन्त्र त्यति नै बलियो हुन्छ भन्ने हाम्रो बुझाइ हो। हाम्रो उद्देश्य भनेको यतिखेर लोकतन्त्रलाई बलियो बनाउने उद्देश्य हो। हाम्रा ठाडा प्रश्नहरू, हाम्रा कडा प्रश्नहरू फेस गर्न सक्ने हिम्मत हुनुपर्छ एउटा राजनीतिक दलको नेतालाई। यतिखेर दर्शकवृन्द, समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उपप्रधानमन्त्री उपेन्द्र यादवजी स्टुडियो छोडेर हिँड्नु भएको छ। हामी फेरि स्वागत गर्न चाहन्छौँ, आउनुभयो भने पुनः कार्यक्रमलाई जारी राख्छौँ र अर्को हप्ता पनि उपेन्द्रजीलाई म लोकतान्त्रिक संस्कार सिकेर आएर हामीसँग छलफल गर्नको लागि आह्वान गर्छु, आग्रह गर्छु, स्वागत गर्छु। एभिन्युज टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेलाई भने कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्। हस्त नमस्कार।